नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असार आज 18 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजोदेखि हामीले अंगुलिमाल महाश्रावक चरित्र कथा देशना शुभारम्भ गरेका थियौँ र पहिलो भाग हिजो क्रमशः भएको थियो र आज पनि त्यही देशना अंगुलिमाल महाश्रावक चरित्र कथा देशना अन्तर्गत दोस्रो भागको रूपमा देशनालाई हामी अगाडि बढाउने कोसिस गर्छौँ। त उपासक उपासिकाहरू, हिजोको देशनामा अंगुलिमाल महाश्रावक चरित्र कथा देशना अन्तर्गत कोसल राज्यको भगव भन्ने पुरोहित ब्राह्मण कुलमा अंगुलिमाल महाश्रावकको जन्म भएको थियो। अंगुलिमाल ब्राह्मण कुलमा जन्मे, पुरोहित कुलमा जन्मे, मन्तानी आमाको कोखबाट जन्मे। उसकै पिता पुरोहित ब्राह्मण राजगुरु भएको कारणले गर्दाखेरि अंगुलिमाल जन्म हुँदाखेरि देशैभरका हैन सारा शस्त्र अस्त्रहरू तल्किन थालेको थियो। राजासम्म पनि भयभीत भए त्यस्तो अवस्था देखेर। कारण के रहेछ त भनेर पुरोहितले आफ्नो ज्योतिषशास्त्र अनुसार पुरोहित ब्राह्मणले राजगुरुले आजको दिन असाध्यै शक्ति सम्पन्न कुमारको जन्म भएको छ र यो भविष्यमा चोर डाका र ज्यानमारा हुने सम्भावना पनि देखिन्छ भनेरसम्म राजालाई जानकारी दिए। राजाले राम्रोसँग पालन पोषण गरियो भने, हुर्कायो बढायो भने त्यस्तो अवस्थासम्म त नपुग्ला। कहिलेकाहीँ यो शास्त्र, कहिलेकाहीँ यो ज्योतिष शास्त्रहरूले पनि अनुमान गरेर भन्ने गर्ने हुने भएको हुनाले यद्यपि राम्रोसँग पालन पोषण गर्न सकियो भने त त्यति साह्रो खराब त नहोला भनेर राजाले पनि सल्लाह सुझावहरू सुझाए। र पुरोहित ब्राह्मण उसको अंगुलिमालको पिताले त अहिले नै हत्या गरिदिउँ भनेर राजाको मनसाय बुझ्नको निमित्त भन्नसम्म पनि पुगेको थियो। र राजाले त्यतिसम्म त गर्नु नपर्ला हैन, राम्रो सत्सङ्गतमा हुर्काए बढाए, सद्धर्म श्रवण गराए, सत्मार्गमा लगाए भने त्यत्रोसम्म त गर्नु नपर्ला न चोरेको छ, न डाका मारेको छ, न हत्या गरेको छ, त्यस्तो बालकलाई कसरी हत्या गर्न सकिन्छ र? राम्रोसँग हुर्काउनु बढाउनु भनेर कोसल नरेशले पनि आफ्नो राजपुरोहित भगवलाई चाहिँ सुझाएका थिए। र भगव पुरोहित र आमा मन्तानीले त्यही कुरालाई जानेर राम्रोसँग हुर्काए बढाए। अब राजपुरोहितको घरमा ब्राह्मण कुलमा जन्मिएको कारणले गर्दाखेरि हत्या हिंसा भनेको गर्दै नगर्ने परिवारमा जन्मिएको हुनाले अंगुलिमालको नाम वास्तवमा अहिंसक भनेर नाम राखेको थियो। अहिंसक भनेर नाम थियो। अंगुलिमालको नाम वास्तवमा अहिंसक हो। अहिंसा गर्ने व्यक्ति, हिंसा गर्ने व्यक्ति होइन, अहिंसा गर्ने व्यक्तिको नामबाट चिनिन थाल्यो। र आमा बुवाले राम्रोसँग हुर्काए बढाए होइन। उसको चाहिँ अब पुरोहित ब्राह्मण भएको हुनाले चाहिँ उसको ज्योतिषशास्त्र अनुसार त अर्कै किसिमको होइन परिस्थिति देखाएको हुनाले अलिकति आमा बुवाहरू पनि होसियार नै थिए। बेला बखतमा कोसल नरेशले पनि भगव पुरोहितलाई सोध्थ्यो, तिम्रो छोरोको कस्तो छ हालखबर, अहिंसकको व्यवहारहरू सबै ठिक छ होइन? हो महाराज, म त अचम्म खान्छु, ज्योतिषशास्त्र नै फेल भए जस्तो देखिन्छ, अहिंसक त असाध्यै ज्ञानी होइन, मिजासिला, मैत्री करुणा भएको भएर त ऊ निस्क्यो। राजाले पनि सन्तोष मानेर भन्थ्यो, ए भगव पुरोहित, राम्रोसँग छोराछोरीहरूलाई हुर्कायो बढायो भने त छोराछोरीहरू त्यही संस्कार उसको जीवनमा वृद्धि हुँदै आयो भने त होइन अनुशासित, मिजासिला, ज्ञानी, गुणी त भएर आइहाल्छ नि भनेर कोसल नरेशले पनि भन्थ्यो। र साँच्चै नभन्दै अहिंसक त्यसरी नै हुर्किँदै थियो, बढ्दै थियो, युवा अवस्थामा पुग्दै आयो होइन। त्यसपछि यो भगव पुरोहित मन्तानी माताले चाहिँ अब छोरोलाई चाहिँ तक्षशिलामा पठाएर शिल्पविद्या सिकाउनु पर्यो, ज्ञान गुणका कुराहरू अभिवृद्धि गराउनु पर्यो भनेर अन्तश यो शिल्पविद्या होइन शिल्पशास्त्रहरू अध्ययन गर्न गराउनको निमित्त भगव पुरोहित र मन्तानी माताले तक्षशिलाको दिसापा मोक्ष भन्ने आचार्य कहाँ जिम्मा लगाउनु भएको थियो। हिजो हाम्रो देशना यहाँसम्मै पुगेको थियो। यानि कि आचार्य तक्षशिलामा गएर शिल्प विद्याहरू सिक्न गए अंगुलिमालले। त्यति बेला अंगुलिमाल त बनेको थिएन, उसको नाम त अहिंसक थियो। अनि अहिंसक तपाईँको दिसापा मोक्ष आचार्य कहाँ गएर शिल्प विद्या सिक्नको निमित्त बडा दिलचस्पी राखेर सिक्न थाले। अंगुलिमाल अब यो अहिंसक तपाईँको अनुशासित व्यक्ति हैन, तपाईँको गुरुभक्त हो, गुरुको आज्ञाकारी अनि सेवा सुसार गर्नेमा पनि असाध्यै दिलचस्पी भएको, इमान्दार हैन, अनि हत्ता कट्टा शक्ति सम्पन्न बलिया पनि थिए। जस्तो पनि कामकाजहरू गर्नमा चाहिँ तयार भइहाल्ने, अल्छी भनेको अलिकति पनि थिएन हैन, रात दिन मेहनत गर्थ्यो अहिंसकले। त्यसरी तपाईँको चाहिँ अनुशासित भएको कारणले गर्दाखेरि, मेहनती भएको कारणले गर्दाखेरि, आज्ञाकारी भएको कारणले गर्दाखेरि र शिल्प विद्यामा पनि बडा दिलचस्पी राखेर अध्ययन अभ्यास गर्ने भएको कारणले गर्दाखेरि हैन, तपाईँको गुरु आचार्यहरूको तपाईँको प्रिय पात्र बन्न पुग्यो अहिंसक हैन। अब यो दिसापा मोक्ष आचार्य गुरुको चाहिँ प्रिय शिष्य बन्न पुग्यो। अनि त्यो गुरुको एकजना गुरुमा पनि थियो हैन, गुरुमा पनि थियो, गुरुमाता भन्नु पर्यो, गुरुमा भन्दाखेरि पनि यहाँनिर गुरुमाता हैन पनि थियो।
गुरुमाता र गुरु पिताको खुब सेवा पनि गरे, मेहनत गर्ने, परिश्रम गर्ने, उद्योग गर्ने, सेवा गर्ने, सुसार गर्ने, आज्ञाकारी हुने, इमान्दार, वफादार, अल्छी भनेको के पनि नभएको कारणले गर्दाखेरि गुरुमाता र गुरु पिताको प्रिय पात्र, प्रिय शिष्य बन्न पुग्यो, शिष्य बन्न पुग्यो। जुनसुकै समयमा पनि, जुनसुकै अवस्थामा पनि आफ्नो गुरु पिता गुरुमाताको चाहिँ सेवा सुसार गर्नमा कहिले पनि अल्छी मानेन, कहिले पनि नाइ नास्ति पनि भनेन, हैन। गुरुकुलको नियमपूर्वक सबै कामकाजहरू फत्ते गर्थ्यो, हैन। अनि यो चाहिँ अहिंसकको यस्तो सेवा भाव, यस्तो मेहनत परिश्रम हैन देखेर यो दिशापामोक्ष आचार्य र गुरुमाता पनि बडा प्रसन्न भएर शिष्य मात्र होइन, आफ्नो छोरा जस्तै उसलाई चाहिँ पालन पोषण गरे जस्तै गरेर उसलाई चाहिँ आफ्नो छोरोको स्थानमै दर्जामै उसलाई राखेर व्यवहार गर्न थाल्यो। किन भन्दाखेरि विश्वास पनि त्यत्तिकै थियो, अब त्यत्तिकै सेवाभाव पनि थियो, इमान्दार थियो, आज्ञाकारी थियो। एक त गुरु र शिष्यको भनेको त एउटा चाहिँ अभिभावकहरूको जस्तै नाताकुता हुन्छ, त्यो हिसाबले पनि अनि यो गुरुमाताले पनि आफू नै छोरा जस्तै गरेर व्यवहार गर्न थाले, गुरुले पनि आफ्नै छोरा जस्तो गरेर व्यवहार गर्न थाले। भनेपछि उसलाई धेरै स्थान दियो त्यो गुरुकुलमा। अब छोरो जस्तै भइसकेपछि त हैन, अब आफ्नो गुरु आचार्यको, आफ्नो गुरुमाताको सेवा सुसार गर्नुको निमित्त तपाईँको चाहिँ आवट जावट पनि गर्न थाले। अब विश्वासिलो भएको कारणले गर्दाखेरि पनि गुरुमाताले पनि के कामहरू अराउनु पर्यो भने हैन, अनि अहिंसकलाई कामहरू अराउँथ्यो। हे अहिंसक यहाँ आऊ, एउटा काम गर्नु पर्यो भन्छ। अनि अहिंसक पनि तुरन्त तयार भएर गुरुमाताको आज्ञा अनुसार हरेक काम कुराहरू गर्थ्यो, सेवा सुसारहरू गर्थ्यो, सरसफाइहरू गर्थ्यो, हैन, आज्ञाहरू पालन गर्थ्यो। त्यो किसिमले चाहिँ तपाईँको गुरु आचार्य गुरु माता मात्रै होइन, आफ्नो पिता आफ्नो माता पिता जस्तै गरेर सेवा सुसार गर्न थाले। गुरु आचार्य र गुरु माताले पनि आफ्नो शिष्य मात्र होइन, छोरा जस्तै गरेर व्यवहार गर्न थाल्यो र गुरु माता कहाँ पनि आउने जाउने, गुरु आचार्य कहाँ आउने जाने गर्न थाल्यो। अब अरू उसका शिष्यहरू जति पनि छन् त्यस्तो अहिंसक जस्तो आज्ञाकारी पनि थिएन, इमान्दार पनि थिएन, हैन। अनि त्यसपछि तपाईँको त्यत्रो खाले त्यस्तो मेहनत परिश्रम गर्ने पनि छैन, हैन। त्यसैले चाहिँ अब उनीहरू चाहिँ आफ्नै हिसाबले यो गुरुकुलमा बसेर अध्ययन अभ्यासहरू गर्ने त गर्छन्, तर त्यति गुरु आचार्य र गुरु मातासँग त्यति नजिक भने उनीहरू थिएन, नजिक भने उनीहरू थिएन। त के भयो त भन्दाखेरि गुरु आचार्य र गुरु माता पनि यो अहिंसक देखेर असाध्यै सन्तोष मानेर हरेक कामकाजहरू गराउन थाल्नुभयो। त कहिलेकाहीँ त्यस्तै परेको खण्डमा गुरु आचार्य र गुरु माताले आफ्नै छोरो जस्तो मानेको हुनाले कहिलेकाहीँ खानपानसम्म पनि गराउन थाले, खानपानको व्यवस्थासम्म पनि गराउन थाले, हैन। यसरी चाहिँ अहिंसकले गुरु आचार्यको र गुरु माताको मनै जितेको थियो। सेवाभावले, इमान्दारताको कारणले, मेहनतको कारणले, हैन, भक्तिभावको कारणले मनै जितेको थियो। त्यसरी चाहिँ विशेष प्रकारले शिल्प विद्याहरू पनि सिक्न पाए। अब गुरु आचार्यको एउटा प्रिय पात्र बन्यो नि त, गुरु माताको पनि प्रिय पात्र बन्यो नि त। अब प्रिय शिष्य मात्रै होइन, छोरा जस्तो भइसकेपछि त अब आमा बुवाले चाहिँ छोराछोरीहरूलाई चाहिँ मैत्री करुणा राखेर धेरै काम कुराहरूको व्यवहार विधि व्यवहारहरू त गर्छन् नै। त्यही अनुसारले समय दिने, मैत्री करुणा राख्ने, कहिलेकाहीँ खानपानकै व्यवस्था गर्ने जस्ता कार्यहरू पनि हुन थाल्यो। तर अरू शिष्यहरूले त त्यसरी न भक्तिभाव देखाउन सक्यो, न सेवा सुसार गर्न सक्यो, न आज्ञाकारी नै हुन सक्यो, हैन, न चाहिँ गुरु आचार्यले सिकाएको शिल्प विद्यामा न त्यत्तिकै मेहनत गर्न सक्यो, न परिश्रम गर्न सक्यो, केही गर्न सकेन अरू शिष्यहरूले चाहिँ। तर अहिंस्रक जतिको न उनीहरूले शिल्प विद्या नै सिकेर जान्न सक्यो, बुझ्न सक्यो, न गुरु आचार्यको मन जितेको अहिंस्रकले मन जिते जस्तो अरू शिष्यहरूले मनै जित्न सक्यो, हैन, न आज्ञाकारी नै थियो। गुरु आचार्यले अराएको कामकाजहरू हैन श्रद्धा आस्था गौरवका साथ न अहिंस्रकले जस्तो उनीहरूले गर्न सक्यो। केहीमा पनि दाज्न सकिँदैन थियो, केहीमा पनि। त्यो हिसाबले अहिंस्रक चाहिँ गुरु आचार्यहरूको नजिक बन्न पुग्यो, गुरु आचार्यको मन जित्न पुग्यो, शिल्प विद्याहरू पनि धेरै सिक्न थाल्यो, अनि गुरुमातासँग पनि धेरै नजिकिन पुग्यो। गुरुमाताले पनि आफ्नै छोरा जस्तो मानेर मैत्री करुणा राखेर हरेक चिजले व्यवहारहरू गर्थ्यो। अनि त्यसपछि इमान्दार पनि थियो, विश्वासिलो भयो। विश्वासको कारणले गर्दाखेरि सबै कामहरू गुरुमाताले गुरु आचार्यले अहिंस्रकलाई नै अराउँथ्यो। त्यो हिसाबले गर्दाखेरि अरू उसका चाहिँ साथीहरू भनौँ न, अब शिष्यहरू भनौँ न, उनीहरूलाई त यो चाहिँ अहिंस्रक देखेर बडा ईर्ष्या हुन थाल्यो कि ओहो, हामीभन्दा बढी पनि शिल्पविद्या सिक्ने, गुरु आचार्यको प्रिय पात्र पनि उही हुने, गुरुमाताकोबाट जति पनि आज्ञाहरू पालन गर्नुपर्ने विश्वास पनि उसले नै जित्ने, हैन। ओहो, यसले त हामीलाई केमा पनि बाँकी राखेन, हरेक कुरामा यही मात्रै अगाडि, हरेक कुरामा यही मात्रै अगाडि। गुरु आचार्य र गुरु माताले त छोरो जस्तो मान्न थालिसक्यो, शिष्य मात्र कहाँ हो र, छोरो जस्तै मानेर सबै कामकाजहरू गर्न थालिसक्यो। गुरु आचार्यहरूसँग नजिक उही बस्न पुग्यो। हामीलाई त खोइ गुरु आचार्यहरूले पनि टाढै राखेको छ, हामीले धेरै सिक्न पनि पाएन, विश्वास पनि जित्न पनि पाएन, कुनै कामकाजहरू हाम्रो प्रति विश्वास गरेर हामीलाई केही कामकाजहरू पनि अराउँदैन। ओहो, यो अहिंस्रकले त हामीलाई ठाउँ दिने भएन बा, सबै स्थान आफूले ओगट्यो, सबै स्थान आफूले ओगट्यो भनेर अरू शिष्यहरूले चाहिँ यो अहिंस्रकमाथि ईर्ष्या गर्न थाल्यो। ईर्ष्या हुन्छ नि त, त्यस्तो हुन्छ। उपासक उपासिकाहरू बडा होस गर्नुपर्छ। यो ईर्ष्या, यो दाह भन्ने चिज बडा खतरनाक हुन्छ तपाईँको। बडा ईर्ष्या र दाह गर्ने मान्छेहरूको जीवनमा कहिले पनि शान्ति मिल्दैन भन्छ। तपाईँको मनमा पनि ईर्ष्या र दाह बाँकी राखियो भने तपाईँ सुख र शान्तिपूर्वक बाँच्न पाउँदैन। ईर्ष्या र दाहले त तपाईँलाई चाहिँ छटपट छटपट गराउँछ, आकुल व्याकुल बनाउँछ। त्यो अग्निले पोल्दाखेरि टाप र राप आउँछ क्या, तपाईँको मन त ओहो पोलिरहेको हुन्छ क्या। ईर्ष्या र दाह भएको मान्छेहरू कहिले पनि उनीहरूले सुख र शान्तिपूर्वक जीवनयापन गर्न पाउँदैन। अब कति मान्छेहरू हुन्छन् त्यो अरूले गरेको काम देखेर, अरूको नाम चम्केको देखेर, अरूले उन्नति गरेको देखेर, अरू चाहिँ कसैको विश्वास पात्र भएको कारणले गर्दाखेरि कति मान्छेहरू दाह गरेर बस्छन्, कति मान्छेहरू ईर्ष्या गरेर बसेको हुन्छन्, भटभटी पोलिरहेको हुन्छ भित्रभित्र। अब गुरुकुलमा तपाईँको यो अहिंस्रक होइन, यो त अंगुलिमाल नै हो, अहिंस्रक जतिको इमान्दार होइन कोही बन्न सक्द सकेन। अब इमान्दार मान्छेप्रति त विश्वास भइहाल्छ, गुरु आचार्य र गुरु माताको पनि विश्वास भयो। विश्वास भइसकेपछि त तपाईँको चाहिँ धेरै नजिक हुन्छ नि मान्छे, विश्वासले नै मान्छे नजिक हुन्छ, विश्वासले नै मान्छे टाढा हुन्छ नि त हैन। विश्वास बढ्यो भने नजिक भएर जान्छ, विश्वास घट्दै गयो भयो अविश्वास बढ्दै गयो भने त्यो मान्छे टाढा भएर जान्छ। त्यसैले गुरु आचार्यले पनि गुरु माताले पनि विश्वास बढेको कारणले गर्दाखेरि नजिक राख्यो अहिंस्रकलाई हैन। मैत्री करुणा वृद्धि भइहाल्यो, खानपानको व्यवस्थासम्म पनि गरे।
कहिलेकाहीँ अब गुरुसँग धेरै नजिक बस्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ गुरुले उसलाई समय भएको बेलामा अलिकति शस्त्र अस्त्र सिकाउने आदि इत्यादि शिल्प विद्याहरू पनि त सिकायो होला। त्यो हिसाबको कारणले गर्दाखेरि अरू शिष्यहरूको मनमा डाहा भयो, ईर्ष्या भयो। डाहा र ईर्ष्याले उनीहरू छटपटिन थाले, हैन। अब डाहा र ईर्ष्या भयो भने त्यो डाहा र ईर्ष्याको कारणले गर्दाखेरि त्यहाँ कुशल चेतना वृद्धि हुँदैन, त्यहाँ अकुशल चेतना नै वृद्धि भएर आउँछ। त्यसपछि ती शिष्यहरू हैन, उनीहरूले एउटा चाहिँ समूह बनायो। कस्तो समूह बनायो त भन्दाखेरि, ओहो यो अहिंसकले त सबै ठाउँ लिइसके, उही जान्ने, उही सुन्ने, उही विश्वासपात्र, उही चाहिँ तपाईँको चाहिँ मैत्री करुणायुक्त भएको सबै चिज उसले मात्रै पाए। अब यसलाई उसले प्राप्त गरेको चिजलाई कसरी हामीले हडपेर लिने, उसले प्राप्त गरेको चिजलाई कसरी हामीले विनाश गरिदिने, हैन। बडा गुरु आचार्य गुरु माताप्रति सेवा सुसार गरेर उनीहरूको मन जितेर बडा ठुलो स्थान लिइरहेको छ, त्यसलाई त्यहाँबाट कसरी झार्ने भनेर तपाईँको त्यो अहिंसकका अरू शिष्यहरूले चाहिँ योजना बनाउन थाले। योजना बनाइसकेपछि उनीहरूले के सोचे त भन्दाखेरि, अब एक दुईजनाले मात्रै यो अहिंसकलाई खुट्टा तान्न सकिँदैन, यसलाई लडाउन सकिँदैन, अब बलले पनि सकिँदैन, बुद्धिले पनि सकिँदैन, हैन, के गर्ने यसलाई त? अब बलले भनौँ भने त्यो अहिंसक त अत्यन्त बलवान थियो, कसैले उसँग झगडा गर्नै सक्दैन, बलशक्तिले पनि धेरै सम्पन्न, बुद्धि पनि धेरै भइसक्यो, अब शिल्पविद्या पनि धेरै सिकेको भयो, अब गुरु आचार्य र गुरु माताको पनि तपाईँको विश्वास पात्र भइसक्यो। कसरी चाहिँ उसलाई चाहिँ गुरु माता गुरु आचार्यहरूमा भएको विश्वास हटाउने, जुन प्रिय पात्र बनेको छ त्यसलाई कसरी अप्रिय बनाउने, हैन? जति ऊ त्यो गुरु आचार्य गुरु मातासँग नजिक छ त्यहाँबाट कसरी उसलाई टाढा पुर्याउने। अहिंसकको जीवन त तक्षशिलामा गुरुकुलमा आएर उसको जीवन त फलिरहेको छ, फुलिरहेको छ, त्यो फलिरहेको फुलिरहेको चिजलाई कसरी झार्ने, उसको जीवन त झन्झन उन्नति भइरहेको छ, प्रगति भइरहेको छ, त्यो उन्नति प्रगतिमा कसरी ब्रेक लगाउने, सके त्यो उन्नति प्रगतिलाई नै कसरी भताभुङ्ग पार्ने जस्तो उनीहरूको योजना बुन्न थाल्यो कि। योजना बुनिसकेपछि अन्ततः यी उसका ईर्ष्यालु उसका शिष्यहरूले चाहिँ आफ्नो समूहलाई तीनवटा समूहमा विभाजन गरे। तीनवटा समूहमा विभाजन गरेर त्यो तीनवटा समूहमा एकजना नायिकाहरू पनि बनाए। ल तिमीले त्यो समूहको कन्ट्रोल गर्ने, तिमीले त्यो समूह कन्ट्रोल गर्ने, तिमीले त्यो समूह कन्ट्रोल गर्ने। अनि हाम्रो काम भनेको चाहिँ के हो त भन्दाखेरि समूहगत रूपमा हामी छुट्टिएर त्यो अहिंसकलाई जसरी हुन्छ खुट्टा टानेर त्यसलाई बजार्ने, भुइँमा बजार्ने, उसको विश्वासलाई पनि अविश्वासमा कसरी बदल्ने, प्रिय पात्रलाई अप्रिय पात्र कसरी बनाउने, हैन? अनि त्यसपछि चाहिँ उसले जुन स्थान प्राप्त गरेको छ गुरु आचार्य र गुरुमाताको मनमा जुन एउटा चाहिँ गहिरो छाप राख्न सफल भएको छ, त्यो सफलतालाई कसरी असफल बनाउने, हाम्रो योजना चाहिँ त्यो हुनुपर्छ है भनेर तपाईँको अरू शिष्यहरूले त्यसरी चाहिँ अब कुनीति भनौँ न, जाल बुन्न थाल्यो। जाल बुनेर के गर्न थाल्यो त भन्दाखेरि एउटा समूह गयो गुरु आचार्य कहाँ गएर भन्न थाल्यो, ताकि यो अहिंसक र गुरु आचार्य बीचमा भेद ल्याउँ, फुटाइदिउँ तिनीहरूलाई, हैन? बडा उनीहरूलाई ईर्ष्या लागेर त्यो काम गर्न लागेको हो नि त। गुरु आचार्य कहाँ गएर के भन्न थाल्यो त भन्दाखेरि उनीहरूले चाहिँ कति न उनीहरू आज्ञाकारी, भक्तिभाव भएको, अनुशासित भएको जस्तो गरेर देखाएर गुरुलाई चाहिँ वन्दना सत्कार गरे, आदर गौरव पनि गरे। अनि समूह बनाएर त्यसरी गुरुलाई वन्दना गर्न आइरहेको, अभिवादन गर्न आइरहेको देखेर गुरु आचार्यले चाहिँ त्यो यो हाम्रो यो दिसापा मुख्य आचार्यले चाहिँ आफ्नो शिष्यहरूलाई सोधे, किन र आज त सबै हुलै जम्मा गरेर आइरहेका रहेछौ, के काम कुरो थियो कि भन, मैले के गर्नुपर्छ यो गुरुकुललाई, सबै त मैले गरिरहेकै छु जस्तो छ, तैपनि तिमीहरूको अनुहार हेर्दाखेरि के भन्न आएको जस्तो छ हो भनेर अब गुरुहरूले त थाहा पाइहाल्छ नि त, तपाईँको भन्न आएको जस्तो हो, केही छ कि भनेर सोधे, के कति कारणले आयो यसरी हुल जम्मा पारेर भनेर भने। एउटा समूह नै गयो नि त। अनि उनीहरूले चाहिँ के भने त भन्दाखेरि, हो गुरु आचार्य, हामीले धेरै समय भयो तपाईँलाई चाहिँ यो कुरा बताउँ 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 कि भनेर बसेको, तर भन्नै सकिरहेको छैन, कसरी भनौँ कसरी भनौँ भइरहेको छ भनेर बनावटी कुरा बनाउन थाले। अनि यो गुरुलाई त कस्तो लाग्यो त भन्दाखेरि, के कुरा हो, पहिलादेखि भन्ने भन्ने भन्दैछ त, अब भन्नु पर्दैन त, ल भन के भन्न आएको भनेर भने। अनि त्यो शिष्यहरूले कति न बनावटी पारेर, अब भन्नको लागि त भन्ने हो गुरु, तर कसरी भन्ने कसरी भन्ने हामीलाई नै लाज लागिरहेको छ भन्छ, ताकि त्यो गुरुलाई चाहिँ मनमा धेरै शङ्काहरू जिज्ञासाहरू लागोस् न, अनि पो भन्नमा मजा हुन्छ भनेर चाहिँ भन्न थाल्यो। हामीलाई त अप्ठ्यारो लागिरहेको छ, लाज पनि लागिरहेको छ, गुरु कसरी भन्ने भन्छ। त्यसपछि गुरुले के भने त भन्दाखेरि, गुरु र शिष्यको सम्बन्ध भनेको त बुबा र छोराको जस्तो त हो नि। अब यो गुरुकुलमा मलाई नभने तिमीहरूले कसलाई भन्छौ त? लाज पनि मान्नु पर्दैन, अप्ठ्यारो पनि मान्नु पर्दैन, भन के भन्न आएका हौ भन। अनि आचार्यले गुरुले त्यसरी भनेपछि ती शिष्यहरूको जुन समूहले चाहिँ भने, मौका यही हो, भन्यो भन्यो भनेर। अब उनीहरूको त बनावटी कुरा न हो, के भन्यो त भन्दाखेरि, गुरु आचार्य अब भन्न त अप्ठ्यारो थियो, लाज पनि थियो, तर तपाईँले लाज पनि मान्नु पर्दैन, यो अप्ठ्यारो पनि मान्नु पर्दैन भनिएकोले अलिकति मनमा चाहिँ बल आयो भनेर त्यो समूहको नायकले चाहिँ के भन्न थाल्यो त भन्दाखेरि, यो अहिंसक जो छ, जसलाई तपाईँले धेरै विश्वास गरेर नजिक राख्नु भएको छ, तपाईँको कुटीमा पनि आवट जावट गर्छ ऊ, हैन, ऊ भक्ति भाव पनि देखाउँछ, तर गुरु यो अहिंसकको तपाईँको गुरु मातासँग अनैतिक सम्बन्ध छ भनेर कुरा लगाइदियो। त्यसैले गुरुमातासँगै अनैतिक सम्बन्ध भएको यो अहिंसक भएको हुनाले हामीलाई यो कुरा पहिलादेखि भन्न मन लागेको थियो, तर अप्ठ्यारो भइरहेको थियो, लाज पनि लागिरहेको थियो, त्यसैले भन्नै सकिरहेको थिएन। अब त अति भयो गुरुदेव, त्यसैले आज भन्ने आँट गरेर आए, भन्नै सकिरहेको थिएन। गुरुदेवको आज्ञाले आँट आएर भनिहाले, यो अहिंसक ठिक छैन, यो अहिंसक र गुरुमाताको अनैतिक सम्बन्ध छ है भनेर भन्छ बा। गुरु आचार्य त्यो गुरुदेवको त बाबा कस्तो कुरा सुन्नु पर्यो भनेर त छक्क पर्यो। के भन्दैछौ तिमीहरू, यस्तो कुरा पनि सोध्ने हो, यस्तो कुरा पनि भन्ने हो, यस्तो कुरा पनि हुने कुरा हो, यस्ता नचाहिने कुराहरू गर्न आउँदो रहेछ, लाज लाग्छ, अप्ठ्यारो मान्छ भनेर यस्ता पो कुरा गर्न आउँछ। हुनै नसकिने कुरा, हुनै नसकिने कुरा तिमीहरूले भन्न आयो। तिमीहरूले के अहिंसकप्रति ईर्ष्या गर्यो कि क्या हो, डाहा गर्यो कि क्या हो? ऊ मेहनती छ, ऊ परिश्रमी छ, मैले खुद आफ्नै चाहिँ शिष्य होइन, आफ्नै छोरो जस्तो मानेर उसलाई चाहिँ सिकाइरहेको छु, ऊ सिकिरहेको पनि छ, सेवा गर्छ, सुचार गर्छ, आज्ञा पालन गर्छ, अनुशासित छ। उसले जस्तो तिमीहरूले सिक्न नपाएर, उसले जस्तो यो गुरुकुलमा तिमीहरूले ठाउँ नपाएर तिमीहरू ईर्ष्या भएर यस्तो भन्न आएको होला, हट यस्तो कुरा गर्छौ भनेर गाली गरेर पठाइदिए। यानि कि गुरुदेवले उनीहरूले जुन चाहिँ कुरा लगायो भेट गर्नुको लागि गुरुमातासँग अनैतिक सम्बन्ध छ भनेर चाहिँ जुन चुगली गर्न आयो नि, त्यो चुगलीलाई स्वीकारेन गुरुदेवले पनि, पहिलोपल्ट त स्वीकारेन। अब उनीहरूलाई पनि थाहा छ कि पहिलो समूह गएर भन्यो भने स्वीकार्दैनन् भन्ने कुरा थाहा भएर त उनीहरूले तीनवटा समूहमा विभाजन गरेको। अब धेरै कुराहरू त्यस्तै कुराहरू सुन्नु पर्यो भने त हो कि क्या हो भन्ने जस्तो हुन्छ नि त। अब यो दिसापा मोक्ख आचार्य ज्ञानी गुणी त हो, तैपनि अब मिथ्या दृष्टिबाट अलग भएको व्यक्ति त होइन नि, त्यस्ताहरूलाई त मिथ्या दृष्टिमा पार्न सकिन्छ नि त। त पहिलोचोटि गुरुदेवलाई शिष्यहरूले चुगली गरे, अहिंसकको बारेमा चुगली गरे, तर गुरुदेवले त्यसलाई स्वीकार्न सकेन। स्वीकार्दा पनि स्वीकारेन, उल्टो जसले चुगली गर्न आएको थियो उनीहरूलाई झपारेर पठाए। यस्ता चिज पनि गर्छौ तिमीहरू, चाहिँ भ्रममा पर्यो होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, होइन? अहिलेको भाषाबाट भन्ने हो भने मिसअन्डरस्ट्यान्डिङ भयो होला, यस्तो त हुँदैन कि तिमीहरूले मिसअन्डरस्ट्यान्डिङ भयो कि होइन भने तिमीहरूले ईर्ष्या र दाह गरेर भनिरहेका छौ, यो त सत्य हुनै सक्दैन भनेर गुरुदेवले पनि मानेन। तर उसको कानमा त गयो नि त, कानमा त के गयो, आफ्नो श्रीमती गुरुमातासँग आफ्नै पुत्र समान तपाईँको शिष्य अहिंसकको अनैतिक सम्बन्ध छ भन्ने कुरा त उसले सुन्नु पर्यो नि त, हैन? तर उसले स्वीकार्न त स्वीकारेन, गाली चाहिँ गरेर पठाए, तर सुन्न त सुन्यो उसले। मनमा त होइन यस्तो पनि हुन्छ र हुँदैन भन्ने जस्तो लाग्यो उसलाई। पहिलोचोटि चुगली गर्न आएको विषयमा उसले खासै त्यस्तो महत्त्व दिएन, स्थान पनि दिएन, आफ्नो मनमा त्यस्तो स्थान दिएन। पछि उनीहरूको फेरि त्यो समूहमा गएर छलफल भयो, ल है हामीले एउटा समूहले चाहिँ गुरुदेवको मनमा यस्तो यस्तो छ भनेर चुगली गरेर आएँ, भेट गर्नुको निमित्त एकचोटि त हम्मर होइन, एकचोटि त हथौडा ठोकेर आइसके, अब अर्को समूह गएर भन, हामी नै गयो भने हामीलाई त अब गाली गरेर ल्याउँछ, तिमीहरूले त बारम्बार भन्न आयो भन्छ, अब अर्को समूहको पालो भनेर तपाईँको दोस्रो समूहको नाइकेले ल है अब हाम्रो पालो, हाम्रो काँधमा आयो जिम्मेवारी, अब जसरी हुन्छ त्यो अहिंसक र त्यो गुरुदेव र गुरुमातासँग छुट्याउने, भेद गरिदिने उनीहरूलाई चाहिँ भनेर तपाईँको चाहिँ त्यसपछि दोस्रो समूह गएर पनि एक दिन गुरुदेव कहाँ गएर वन्दना सत्कार गर्न गएछ। अनि यो दिसापा मोक्ख आचार्यले पनि किन र आज त सबै हुल मूल जम्मा पारेर आएका छौ हैन, केही विशेष छ कि, केही कुरा छ कि, यसरी त कहिले पनि आउँदैनौ तिमीहरू, भन केही कुरा छ भने भन भनेर गुरुदेवले भने। अनि ती शिष्यहरूलाई त्यहीको प्रतीक्षा थियो। उनीहरूले भने, हो गुरुदेव, तपाईँलाई एउटा विशेष गम्भीर रहस्यमा एउटा कुरा भन्नु थियो, कहिले भनौँ कहिले भनौँ भइरहेको थियो, पहिलादेखि भनौँ भनौँ भनेर कुरेर बसेको थिएँ, आज हामी अलिकति हिम्मत गरेर आएका छौँ, तर अझै पनि हामीलाई अप्ठ्यारो लागिरहेको छ, लाज लागिरहेको छ भनेर पहिलाको समूहले जस्तै भन्न थाल्यो। अनि त्यो गुरुदेवको मनमा त के भन्छ यिनीहरू, लाज लाग्छ हैन, अप्ठ्यारो मान लाग्छ भन्दैछ त, हे हे भन भन, अप्ठ्यारो पनि मान्नु पर्दैन, लाज पनि मान्नु पर्दैन, भन तिमीहरू के भन्न आएका, के छ त्यस्तो कुरा तिमीहरूमा भनेर भने।
त्यसपछि त्यो दोस्रो समूहको त्यो नाइकेले पनि गुरुदेवलाई चुग्ली गरे। कसरी चुग्ली गरे त भन्दाखेरि, गुरुदेव अब सानो मुख ठुलो कुरा जस्तो हुन्छ, हामीले कसैको ईर्ष्या पनि गरेको होइन, तपाईँलाई चुग्ली गर्न आएको पनि होइन, यो अहिंसक जो छ नि तपाईँको विश्वास जितेर बसेको छ, तर तपाईँको यो अहिंसक गुरु मातासँग अनैतिक सम्बन्ध राख्छ। हामीलाई भन्नै अप्ठ्यारो, लाज लागिरहेको थियो, आज हिम्मत गरेर भन्न आएको हामी। कसैले यो आवाज उठाउन सकिरहेको थिएन, हामीले चाहिँ हिम्मत गरेर उठाए, हो कि होइन साथीहरू भनेर चाहिँ उसको समूहलाई चाहिँ भन्न लग। त्यो नाइकेले भन्दाखेरि सबैले त्यही त, त्यही त गुरुदेव, हामीले भन्नै लाज लागेर अप्ठ्यारो मानेर बसेको थिएँ, कसैलाई थाहा नदिकन तपाईँलाई मात्र थाहा दिन आएको हामी, यो कुरा कसैलाई हामीले थाहा दिएको छैन, तपाईँलाई मात्रै सुटुक्क थाहा दिन आएको। बेलैमा है, बेलैमा यो अवस्थालाई गुरुदेवले चाहिँ होस राखेर सुधार्नु होला, नत्र भने ठुलै हानि नोक्सानी हुन्छ है भनेर दोस्रो समूहले पनि गुरुदेवलाई चुग्ली गरे। ठ्याक्कै उसलाई पहिलाको समूहले भनेको कुरा याद आयो, ठ्याक्कै त्यस्तै भन्छ त यिनीहरू पनि, के हो यो त। दोस्रोचोटि भन्दाखेरि चाहिँ गुरुदेवको मनमा अलिकति चिसो पर्यो, पस्यो, चिसो पस्यो। पहिला त उसले वास्ता पनि गरेको थिएन, पहिलोचोटिको वास्ता पनि गरेको थिएन। दोस्रोचोटि पनि अर्कै समूह आएर भन्दाखेरि चाहिँ उसको मनमा अलिकति चिसो पस्यो, हो कि क्या हो भन्ने जस्तो क्या। तर पनि गुरुदेवले अहिंसकलाई यसो हेरे, अहिंसक त त्यस्तो देखिँदैन त, हो कुटीमा आवत जावत पनि गर्छ, सेवा गर्छ, हामीले नै आज्ञा काम अराउँदाखेरि उसले आज्ञाकारी भएर काम पनि गर्छ, अनुशासित पनि छ, ज्ञानी छ, गुणी छ, हैन। गुरु आचार्यको सेवा सुसारमा पनि हर हमेसा हाजिर पनि हुन्छ, दिन रात नबनिकन हाजिर हुन्छ ऊ, हैन। आफूले पनि अब मैत्री करुणा राखेर छोरो जस्तै मानेर विधि व्यवहार गरिसकेको भएर मनमा चिसो चाहिँ पस्यो, तर उसले अझै पनि विश्वास गरेन। गुरुदेवले के भन्न थाल्यो, त्यत तिमीहरूले यस्तो कुरा कसरी सोच्यौ? मैले आफ्नो छोरो जस्तो राखेको मेरो शिष्य, प्रिय शिष्य अहिंसकलाई तिमीहरूले नाना थरीकाको आरोप लगाउन आएको, गुरु र शिष्य बिचमा यसरी चुग्ली गर्न आएको तिमीहरूले। अहिंसक मेरो शिष्य मात्र होइन, मेरो छोरो जस्तै हो। र अहिंसकले पनि हामीलाई गुरु र गुरुमाता मात्रै होइन, आफ्नो पिता माता पिता जस्तै ठानेर सेवा सुसार पनि गर्छ। त्यस्तो अहिंसकलाई तिमीहरूले यस्तो आरोप लगाउने, यस्तो नाना कुराहरू सोध्ने भनेर गुरुदेवले ती दोस्रो समूहलाई पनि गाली गरे। हुनै नसकिने कुराहरू तिमीहरू गर्दैछौ। त्यसको नायकले के भने, अब गुरुदेव अब हाम्रो पनि शिष्य भएको कारणले, हामी पनि शिष्य भएको कारणले हामीले आफ्नो कर्तव्य निभाएका हौँ। हामीले देखेको सुनेको होइन भोगेको कुरा भएर हामीले भनेको, अब असत्य कुरा बोल्नलाई त उनीहरूलाई लाज लाग्दैन। हामीले देखेको सुनेको भोगेको हुनाले चाहिँ यो भनेको हो। अब हाम्रो भन्ने कर्तव्य हामीले निर्वाह गरे। अब थप काम चाहिँ गुरुदेवले जे गर्नुहुन्छ त्यही गर्नुहोस्, हामीलाई के छ र? यो गुरुकुल त हामीले राम्रो होला, गुरुकुलमा चाहिँ अनुशासन पाउला भनेर आएका हौँ क्यारे। अब त्यस्तो अवस्था देखेको सुनेको भोगेको हुनाले गुरुदेवलाई यो जानकारी दिउँ भनेर आएको। पछि तपाईँले चाहिँ यति कुरा जानेर पनि जानकारी दिएनौँ भनेर पछि हामीलाई दोष दिन पाउँदैनौँ है गुरुदेव भनेर चाहिँ उनीहरूले हो कि क्या हो भन्ने जस्तो गरेर सुनाएछ। त्यसपछि गुरुदेवले पत्याउनै सकेन र उनीहरूलाई गाली गरेर पठाए, मेरो अहिंसकलाई तिमीहरू त्यस्तो भन्न पाउँदैन, मैले राम्रोसँग चिनेको छु। तिमीहरू कि त ईर्ष्या गर्यो कि त दाह गर्यो तिमीहरूले, होइन भने मिसअन्डरस्ट्यान्डिङ, तिमीहरूको चाहिँ बुझाइ नै गलत भएछ, तिमीहरूलाई भ्रम भएछ, यो हुनै नसकिने कुरा तिमीहरूले बताउन आयो। जाऊ, यस्तो मेरो चाहिँ छोरो समानको हो, अहिंसकप्रति तिमीहरूले त्यसरी कुरा लगाउन आउने भनेर दोस्रो पल्ट पनि त्यसरी चाहिँ फर्काइदिएछ। तर दोस्रो पल्ट चाहिँ यो दिसापा मुखको आचार्यको मनमा चिसो चाहिँ पसिसकेको थियो। मुखले त गाली गरेर नि पठाए, तर मनमा चाहिँ अलिकति चिसो पस्यो उसो। किन भन्दाखेरि हो कि क्या हो, यो अहिंसक त कुनै पनि बेलामा पनि हाम्रो कुटीमा आउँछ हैन। अब ऊ त छोरो जस्तो भइसकेको शिष्य पनि हो, गुरु आचार्यप्रति भक्तिभाव, यति भक्तिभाव, यति भक्तिभाव, फेरि त्यो अहिंसकको गुरु आचार्यले भनेको आज्ञाकारी मान्ने अनि सेवा गर्ने, अनुशासित पनि त्यत्तिकै मेहनती छ, परिश्रमी छ। यसो आफ्नो श्रीमती गुरुमातालाई पनि यसो हेरे, गुरुमाता पनि त अहिंसकलाई आफ्नै छोरो जस्तै मान्छ, मैत्री राख्छ, करुणा राख्छ हैन, सेवा सुसार गर्दाखेरि आशीर्वाद दिन्छ, सबै चिजहरू देखिरहेकै हो। त पत्याउनै गाह्रो हो हैन। अहिंसकलाई यसो हेर्छ, अहिंसकले पनि आफ्नो काम कर्तव्यहरू इमान्दारपूर्वक निर्वाह गरिरहेको छ, हुँदैन हुने कुरा हैन। तर मनमा चाहिँ अलिकति गयो, उसको मनमा अलिकति चिसो चाहिँ पस्यो। त्यो समूह गएर यिनीहरूको समूहमा छलफल भयो, ल है हामीले दोस्रो पल्ट पनि भने, जहाँसम्म लाग्छ गुरुदेवको मनमा चिसो पसिसक्यो हैन। अब त्यो चिसो पस्यो भने गुरुदेवको मनमा शङ्का उपशङ्का सन्देहले अवश्य पनि ठाउँ लिन्छ। अनि त्यो शङ्का उपशङ्का सन्देहलाई चाहिँ मजबुत बनाउनको निमित्त अर्को समूह जानु पर्यो। अर्को समूह गएर त्यो शङ्का सन्देहलाई चाहिँ सही बनाउनु पर्यो, अनि मात्रै हाम्रो कार्य सफल हुन्छ। हामीले जुन जाल बुनेको हुन्छ तब मात्रै जालमा पर्छ, नत्र पर्दैन है भनेर अर्को समूहलाई भनिसकेपछि उनीहरूले पनि अब अन्तिम समूह तेस्रो समूहसम्म बनाएको थियो। अन्तिम समूहको नायकले अब त हामी यो कामलाई फट्टे गरिहाल्छौँ, यो अहिंसकलाई चाहिँ हामीले नपछारिकन कहाँ छाड्छौँ, नपछारिकन कहाँ छाड्छौँ र। तर यो अहिंसकको त हरेक दिन जस्तै गुरु आचार्यहरूको सेवा गर्ने, गुरुमाताको सेवा गर्ने हैन, शिल्प विद्याहरू सिक्ने, भक्तिभाव गर्ने, त्यो त निरन्तर तपाईँको दैनिक दिनचर्या जस्तै चलिरहेको थियो। उनीहरूलाई त अत्तो पत्तो पनि थिएन, न गुरुमातालाई अत्तो पत्तो छ, न अहिंसकलाई अत्तो पत्तो छ। यतापट्टि गुरुदेवलाई मनमा चिसो पसिसक्यो, यतापट्टि जाल बुनेको छ, बुनेको छ, बुनेको छ, उसका शिष्यहरूले चाहिँ जाल बुनेको छ, बुनेको छ। र अन्तमा तेस्रो समूह पनि गुरु आचार्य कहाँ गएर भन्न थाल्यो, गुरुदेव तपाईँलाई एउटा गोप्य कुरा भन्नुपर्ने थियो, असाध्यै गाह्रो भइरहेको छ हैन। त्यसपछि हामीलाई भन्न अप्ठ्यारो पनि लागिरहेको छ, लाज पनि लागिरहेको छ, अब त अति भयो, नभनी भएन, नत्र भने यो कुराले धेरै ठुलो रूप लिएला जस्तो छ, गुरुकुलकै बदनाम हुने भयो नि त, गुरुकुलकै बदनाम हुने भयो, त्यसैले हामी भन्न आएको भनेर भन्छ। गुरुदेवले के भन्न आयो, के भन्न आयो, मनमा त लागिसक्यो यिनीहरूले पनि यो गुरुमाताको हो र यो अहिंसकको बारेमा अनैतिक सम्बन्ध छ नै भन्छ कि क्या हो, मैले मात्रै थाहा नभएको क्या हो, सबैले थाहा छ क्या हो यो कुरा भनेर गुरु आचार्यको मनमा त चिसो पसिसक्यो। उनीहरूले भन्नु अगाडि नै चिसो पसिसक्यो अब त। त्यसपछि गुरुदेवले के भने, भन भन के कुरा हो, यो हाम्रो गुरुकुलकै बदनाम हुने कस्तो कुरा हो, चाँडो सुनाऊ, चाँडो सुनाऊ, ढिला नगर, अप्ठ्यारो पनि मान्नु पर्दैन, लाज पनि मान्नु पर्दैन भन्छ। त्यसपछि तेस्रो समूहको नायकले भनिहाल्यो, गुरुदेव तपाईहरुले छोरो जस्तै मानेको, तपाईहरुको प्रिय शिष्य भनेरै चिनिएको, तपाईहरुको चाहिँ सेवा सुसार गर्न आइरहने त्यो अहिंसक र तपाई गुरुमाताको अनैतिक सम्बन्ध छ, अनैतिक सम्बन्ध छ। जुनसुकै समयमा पनि तपाईको चाहिँ कुटीमा आएर बस्छ, त्यो सेवा गर्ने बहानामा हैन, यो त्यो बहानामा आइरहेको हुन्छ। त्यसैले गुरुदेव हामी शिष्यहरूको कर्तव्य ठानेर यो गुरुकुलको बदनाम नहोस् भनेर भन्न आएको हामी। त्यति मात्र भनेको के थियो, गुरुदेवको त यो चाहिँ मन त फन फन घुम्यो, टाउको पनि फन फन घुम्यो, बाबा के हो यो, मैले त बुझि नसक्नु भएको छ बा, साराले चाहिँ जानिसक्यो, मैले बुझिरहेको छैन। के साँच्चै चाहिँ यो गुरुमाता र यो अहिंसकको अनैतिक सम्बन्ध नै भएको हो र भनेर मनमा त अब चाहिँ बडा खेल्न थाल्यो। तर पनि गुरुदेवले त्यो पत्याउन सकिरहेको छैन, अझै पनि पत्याउन सकिरहेको छैन। यो त हुनै नसकिने काम कुरो भयो, यस्तो त होला जस्तो छैन, होला जस्तो छैन भनेर भनिसकेपछि त्यो अन्तिम समूहले के भने त भन्दाखेरि, ठिकै छ गुरुदेव, अब हामीले भन्नुपर्ने कर्तव्य हामीले निभायौँ, हामीले भनेको असत्य जस्तो लाग्छ भने आफै परीक्षण गरेर हेरे त भइहाल्यो नि त, आफै परीक्षण गरेर हेर्नु क्यारे, हामीले भनेको तपाईँलाई पत्यारो लाग्दैन भने आफ्नै आँखाले देखेपछि थाहा हुन्छ नि अब भनेर भन्यो। ओहो ल ठिकै छ त, आफ्नै आँखाले त कसरी देख्छ, यो त हेर्नु पर्यो, परीक्षण गरेर हेर्नै पर्यो भनेर। त गुरु आचार्यको मनमा चाहिँ यो पहिलो बार, दोस्रो बार, तेस्रो बार पनि त्यसरी भन्न आएको हुनाले चाहिँ एकपल्ट त परीक्षण गरेर हेर्नुपर्ने जस्तो मनमा आयो। त परीक्षण गर्दाखेरि त तपाईँको चाहिँ यो अहिंसक त तपाईँको कुटीमा आउनु पर्यो हैन, अब अनि मात्रै चाहिँ के हो कसो हो भन्ने कुरा बुझ्नुपर्छ। यतापट्टि साथी यो उसको साथी शिष्यहरूले चाहिँ के योजना बनायो त भन्दाखेरि, अब गुरु आचार्य नभएको बेलामा अहिंसकलाई काम पर्यो भनेर गुरुमाताको तपाईँको कुटीमा पठाइदिने, अनि त्यही बेला चाहिँ यो गुरु आचार्यले भन्न लगाएर गुरु आचार्यले त्यही बेला पनि कुटीमा पठाउने हैन। एक्लै एक्लै गुरु आचार्य नभएको बेलामा एक्लै एक्लै दुईजना भेट्दो रहेछ भन्ने कुरा उसले देखेपछि त मनमा त लाग्छ नि अब बिस्तारै भनेर उनीहरूले त्यही अनुसारको योजना बनाएर यो अहिंसकलाई पनि त्यही जालमा पार्यो। गुरुमाताले बोलाएको छ भन्छ, यता गुरुमाताले बोलाएको पनि होइन, उसको कामकाज सेवा सुसारको लागि अब जानु पनि पर्यो, अब ऊ त आफ्नो छोरा जस्तो भइसकेको। यतापट्टि गुरुदेवलाई के भन्छ, हेर्नुहोस् तपाईँ नभएको बेलामा गुरुमाता र अहिंसकको एक्लै एक्लै भेट्छ, त्यहाँ हेर्नु जानुहोस् तपाईँ भनेर त्यहाँ भन्छ। लास्टमा त परीक्षण गर्ने सिलसिलामा ठ्याक्कै ती शिष्यहरूको जो जालमा ठ्याक्कै पर्यो। हुन पनि हो, अब कुटीमा कामकाजको लागि बोलायो भनेर यतापट्टि अहिंसकलाई पठाउने, यतापट्टि गुरुदेवलाई चाहिँ ल हेर्नुहोस् है एक्लै एक्लै भेटिरहेको हुन्छ, हेर्नुहोस् त तपाईँ कुटीमा जानुहोस् न अहिले भनेर पठाउँदाखेरि भो पनि फेरि एकचोटि होइन दुईचोटि होइन, त्यसरी देख्दाखेरि त अब गुरुदेवको मनमा चाहिँ लाग्न थाल्यो। अब गुरुमाताले पनि आफ्नै छोरो जस्तो मानेर अब खुवाउने पिलाउने होइन, खुसी हुने, त्यो देखेर त गुरुदेवको मनमा हो पक्कै पनि यो अहिंसकले गुरुमातालाई बिगार्यो भन्ने मनमा उसले अब लियो, साँच्चैकै लियो। अब चिसो मात्र परेको होइन, उसले चाहिँ त्यही हो भन्ने ठाने। ए त्यस्तो पो यो अहिंसकको हो काम कुरो यस्तो पो, हामीलाई माता माता पिता पिता जस्तो गरेर उसले त गुरु मातालाई नै बिगार्न आएको रहेछ। यस्तालाई यो चाहिँ गुरुकुलमा राखेर हो त यो गुरुकुलकै बदनाम हुन्छ, यो त सेवा सुसार गर्छु भनेर अर्कै किसिमको व्यवहार पो गर्न आइरहेको रहेछ बा। त्यसपछि त गुरुदेवलाई त अब त भएन, यसलाई त कसरी पन्छाउने हो, यसलाई त कसरी पन्छाउने हो हैन। उसलाई त लाग्न पनि लागेको थियो। सही मानेमा उसले चाहिँ अब एउटा भ्रम उसलाई के फिजाइदियो भन्दाखेरि गुरुमातासँग अनैतिक सम्बन्ध छ भन्ने तपाईको भ्रमै पारिसकेपछि गुरुदेवलाई त यो अंगुलिमाललाई त हत्या नै गर्न मन लागेको थियो, उसलाई त यसलाई त मारेर काटेर फालिदिउँ कि जस्तो पनि लागेको थियो। तर अहिंसक त अत्यन्त बलवान छ नि, शक्ति सम्पन्न भएको कारणले गर्दाखेरि उसलाई चाहिँ हमला गर्न पनि गाह्रो हुन्छ, यसले हमला गर्न पनि सकिँदैन। अरू लगाएर उसलाई हत्या गरौँ भन्दाखेरि पनि सक्दैन हैन, अरू लगाएर हत्या गरौँ भन्दा पनि सकेन। त्यसपछि त अब अटकलाचार्यहरूमा त विस्तृत रूपमा व्याख्या गरिएको छ छन त। त्यसरी चाहिँ यसलाई कसरी चाहिँ यो गुरुकुलबाट निकाल्ने, कसरी यसलाई चाहिँ तह लगाउने भनेर चाहिँ अब दिन रात तपाईको यो गुरुदेव पनि त्यही चाहिँ सिलसिलामा लागे हैन, त्यही सिलसिलामा उनीहरू चाहिँ लागे। तर के हो त भन्दाखेरि अब यो अहिंसक त पुण्यवान पनि छ, सत्यवादी पनि छ। त्यो हिसाबले उसको पुण्य र सत्यताको अगाडि उनीहरूले जेसुकै तपाईको जन्जालहरू गरे पनि केही लागेन। अब उसका चाहिँ शिष्यहरूको जन्जालले के के जन्जाल गर्यो, उसलाई चाहिँ नराम्रो देखाउनको निमित्त के के गर्यो, त्यसले पनि केही छुन सकेन। गुरुदेवले पनि के के गर्यो त्यसले पनि छुन सकेन। त एक दिन चाहिँ समय हुँदै गइसकेपछि एक दिन चाहिँ यो अहिंसकले जति पनि त्यो तक्षशिलामा हैन गुरुकुलमा सिक्नुपर्ने सबै सिकेर अन्तस अब फर्किने समय पनि आयो। फर्किने समय आइसकेपछि अन्तस अहिंसकले गुरुदेवलाई भन्न गएछ, गुरुदेव हैन, मैले गुरुकुलमा बसेर जति पनि सिक्नुपर्ने त्यति चिजहरू म सिकिसकेँ, अब मैले फर्किनुपर्छ, मलाई फर्किने अनुमति दिनुहोस्। अब यो गुरुदेवलाई त यो अहिंसकको मन पनि पर्न छोडिसक्यो हैन, उसलाई त कहिले यो गुरुकुलबाट निकालेर यसलाई सके त हत्या नै गरौँ जस्तो लागेको थियो। तर धेरै सिकाउनु पनि परेन, अब ए सक्यो भनिदियो। अब आफूलाई मन नपरेपछि सिक्नुपर्ने कति छ होला तैपनि भयो भनिदियो हैन। त्यसपछि बिदा लिन आएको अहिंसकलाई गुरुदेवले के भन्यो त भन्दाखेरि, हे अहिंसक, तिमीले यो गुरुकुलमा बसेर त्यत्रो सिक्यौ हैन, जान्यौ बुझ्यौ, शिल्प विद्याहरू लियौ, त्यसको गुरु दक्षिणा दिएर जानु पर्दैन? जान त जान्छौ क्यारे, सबै जान्छ, सबैले यो गुरुकुलको नियमअनुसार गुरु दक्षिणा नदिकन यो विद्या सिद्ध नै हुँदैन भनेर भन्छ। अनि त्यसपछि अहिंसक पनि अब गुरुभक्त नै हो। गुरुदेव, तपाईलाई जे उचित लाग्छ त्यही माग्नुस्, म गुरु दक्षिणा दिनको लागि तयार छु। गुरु दक्षिणा बिना त म फर्किँदा पनि फर्किँदैन, मैले तपाईँलाई गुरु दक्षिणा त दिनु नै पर्छ। त्यसैले के गुरु दक्षिणा दिँदाखेरि उचित हुन्छ गुरुदेव भन्नुहोस्, म गुरु दक्षिणा दिन तयार छु भनेर भन्यो। यही मौका हो, अब अरू गरेर त यसलाई अरू नाना थरीका जालसाल गरेर पनि यसलाई चाहिँ केही हैन खोटसोट लाउन पनि सकेन। अब यसलाई यही गुरु दक्षिणाले यसलाई चाहिँ बेर्नुपर्छ भनेर गुरुले पनि अब अहिंसकप्रति त एकदम द्वेष भइसक्यो नि त। पहिला मैत्री थियो, करुणा थियो, अहिले त द्वेष छ, रिस छ हैन। त्यो हिसाबले अहिंसकले उचित गुरु दक्षिणा आज्ञा गर्नुहोस्, पुरा गर्नेछु भनेर भनेपछि गुरुदेवले के भन्यो त भन्दाखेरि, अहिंसक तिमीले वचन दिएका छौ, गुरुदेवले आज्ञा गर्नु गुरु दक्षिणा दिनेछु भनेर, आफ्नो वचनबाट फर्किन पाउँदैनौ नै फेरि तिमी भन्यो। अहिंसकले मैले गुरुको आज्ञालाई मैले कहिले टुक्र्याएको छु, ठुक्र्याएको छु र जहिले पनि मैले पालन गरेको छु। आज गुरु दक्षिणा दिने बेला छ, तपाईँले उचित गुरु दक्षिणा माग्नुहोस्, अवश्य पनि म दिनेछु, म आफ्नो वचनबाट पछि हट्ने छैन गुरुदेव भनेर भन्यो। त्यसपछि त के चाहियो गुरुलाई त यही हो मौका, यसलाई त मैले पो यसलाई मार्न सकेन त, यसलाई मैले पो खत्तम पार्न सकेन त, अरूलाई भए पनि खत्तम पार्न लगाउनु पर्यो भनेर गुरुले रिसको झोकमा, द्वेषको झोकमा त्यसो भए हे अहिंसक, 1000 मान्छेलाई मारेर तिनीहरूको औँला मलाई गुरु दक्षिणाको रूपमा चाहियो। अब हुन त कुनै कुनै ग्रन्थमा चाहिँ दायाँ हातको कान्छी औँला पनि भनेको छ, कुनै कुनैमा चाहिँ बुढी औँला पनि भनेको छ के। जे होस् औँला चाहियो, 1000 जना मान्छेहरूलाई मारेर मलाई औँला गुरु दक्षिणाको रूपमा चाहियो भनेर भन्छ। ला अब अहिंसक है, यो अंगुलिमाल त अहिंसक हो नि त, ऊ त छक्क पर्छ बाबा, उचित गुरु दक्षिणा माग्नु म दिन्छु भनेर वचन पनि दिइसकेको, वचनबाट म पछाडि हट्दिनँ पनि भनिसकेको। अब गुरुहरूको आज्ञा पालन गर्ने आज्ञाकारी पनि हो, गुरुभक्त पनि हो, गुरु दक्षिणा दिनको निमित्त तत्पर पनि भएको भएर चाहिँ, तर गुरुदेवले 1000 मान्छेलाई मारेर औँला तपाईँको गुरुदक्षिणाको रूपमा दिन ल्याउनु भनेपछि त तीन छक्क परेर यो अहिंसक कुमारले के भने त भन्दाखेरि, गुरुदेव आचार्य, म त अहिंसको कुलमा जन्मिएको मान्छे, मेरो परिवारमा कसैले पनि हिंसा गरेको भन्ने मैले सुनेको पनि छैन, मेरो परिवारमा कसैले पनि हिंसालाई आफ्नो हातमा लिँदा पनि लिँदैन। त्यसैले तपाईँले 1000 जना मान्छेलाई मारेर औँला गुरु दक्षिणाको रूपमा लिएर आउनु भनिरहनु भएको छ, यस्तो कार्य त मबाट हुन सक्दैन गुरुदेव, म यो हिंसाको बाटो म रोज्न सक्दैन गुरुदेव भनेर भन्छ। त्यसपछि गुरुदेवले के भने, मैले तिमीलाई पहिला नै भनेको थिएँ हैन, आफ्नो वचनबाट पछि हट्न पाउँदैनौ भनेर। जसले गुरुले मागेको दक्षिणा दिन सक्दैन त्यो शिष्य असक्षम हो। तिमीले मैले सिकाएको शिल्प विद्याबाट तिमी अब सिद्ध हुँदैनौ, तिमी खेर जान्छ सबै सिद्ध, त्यो गुरु दक्षिणा नदिएसम्म त्यो शिल्प विद्याको सिद्धि प्राप्त हुँदैन, त्यो सबै खेर जान्छ र त्यो शिष्य असक्षम हुनेछ भनेर गुरुदेवले भन्छ। बाबा अब आफ्नो आमा बुवालाई कस्तो सक्षम भएर आउने हैन, गुरु आचार्यबाट सिकाएको कुरालाई राम्रोसँग सिकेर आउने, शिल्प विद्या परिपूर्ण भरिपूर्ण भएर आउने भनेर चाहिँ आफ्नो आमा बुवालाई आशा देखाएर आइसकेको अहिंसकले अब गुरुले त्यसरी भनेपछि त असक्षम शिष्य, गुरु दक्षिणा दिएन भने असक्षम शिष्य, तिमी त वचनको पक्का पनि रहेनछौ, आफ्नो वचनबाट पछि हट्ने तिम्रो जीवनको कुनै अर्थै छैन, तिम्रो त्यस्तो शिष्य मेरो जीवनमा कहिले पनि आएको छैन, तिमी जस्तो तिमीले यदि त्यो गुरु दक्षिणा दिन सक्दैनौ भने तिमी जस्तो असक्षम शिष्य मेरो यो जीवनमा कोही पनि हुने छैन। ला फसाद पर्यो, अब अहिंस्रकलाई फसाद पर्यो। गुरुदेवले त्यसो भनेपछि सुन्नै सकेन, सुन्नै सकेन हैन। त मनले नचाहँदा नचाहँदै पनि गुरु दक्षिणा दिनुपर्छ भन्ने एउटा श्रद्धा छ नि उसकोमा, भक्तिभाव छ नि त उसकोमा। त्यसैले चाहिँ आफ्नो शिल्प विद्याप्रति बडा झुकाव भएको यो अहिंस्रक भएको कारणले गर्दाखेरि आफूले सिकेको शिल्प विद्यालाई सिद्ध पार्नको निमित्त मैले गुरुदेवको आज्ञा अनुसार गुरु दक्षिणा मैले वचन दिए अनुसार मैले गुरु दक्षिणा दिनुपर्छ भन्ने अन्तस बडा कठिनका साथ उसले निर्णय गरेर हैन उसले चाहिँ एउटा तरवार हातमा लिएर अवश्य पनि गुरुदेव तपाईले जुन आज्ञा गर्नुभएको गुरु दक्षिणा म पुरा गरेर मात्रै यो शिल्प विद्या सिद्ध गरेर मात्रै म घर फर्किन्छु हैन, तपाईलाई म गुरु दक्षिणा अवश्य पनि आप तपाईको चरणमा म अवश्य पनि गुरु दक्षिणा चढाउनै ल्याउँछु भनेर त्यहाँबाट अनि यो अहिंस्रकले तरवार हातमा लिएर गुरुकुलबाट निस्के। अब कहाँ गएर त्यो तपाईको चाहिँ यो औँलाहरू जम्मा पार्ने त? मान्छेहरू त मार्नु पर्यो, मान्छेहरूलाई त काट्नु कसैले औँला दिन्छ र काटेर दिँदैन त। त्यसपछि अहिंस्रक एक किसिमले शारीरिक रूपमा पनि हट्टाकट्टा बलवान शक्ति सम्पन्न नै थियो, गुरु आचार्यसँग शिल्प विद्या पनि सिकिसकेको थियो हैन। त्यसरी तपाईको हर किसिमले सम्पन्न भइसकेको भएर पनि अलिकति सानोतिनो मान्छेको हुलले अङ्गुलिमाललाई भ्याउँदैन पनि, कसैले झगडै गर्न आए पनि एक दुईजनाले त कहाँ भ्याउँछ उसले, 10-5 जना पनि भ्याउँदैन, त्यस्तो शक्ति सम्पन्न थियो। त्यसरी चाहिँ गुरु पूजा गर्ने चोकमा भनौँ न अब हैन, गुरु पूजा गर्ने चोकमा र गुरुदेवले पनि गुरु दक्षिणाको चोकमा अङ्गुली मागे हैन। अब यो अहिंस्रकले पनि एकचोटि त इन्कारै गरेको थियो, तर वचनबद्ध भइसकेको हुनाले अप्ठ्यारो भयो, असक्षम हुने भयो भन्ने हिसाबले पनि गुरु दक्षिणा दिनु नै पर्छ, गुरु पूजा गर्नु नै पर्छ भन्ने झोकमा तरवार लिएर तपाईको त्यहाँबाट कोसल राज्यको एउटा जालित भन्ने एउटा जङ्गल छ, जुन जङ्गलमा मान्छेहरू आवत जावत गर्नु पर्थ्यो, एउटा बस्तीबाट अर्को बस्तीमा जानको निमित्त आवत जावत गर्नु पर्थ्यो, त्यो जङ्गलमा जालित भन्ने जङ्गलमा गएर लुकेर बस्न थाले। अब उसको काम भनेको के हो त भन्दाखेरि मान्छेहरूलाई मार्ने अनि अङ्गुली होइन तपाईँको चाहिँ औँलाहरू जम्मा पार्ने। किन भन्दाखेरि उसको मनमा उसको दिमागमा एउटै मात्रै थियो, अब अरू के पनि थिएन, अरू के पनि थिएन हैन। अब तपाईँको फिल्ममा जस्तो धेरै यो विस्तार रूपमा देखाउन त अब देशनाले धेरै साह्रो मिल्दैन होला, फिल्ममा त अलिकति मिलाउन मिल्छ नि त, के के देखाउँछ फिल्ममा हैन। त्यसपछि तपाईँको चाहिँ जालित भन्ने जङ्गलमा मान्छेहरूलाई आवत जावत गर्ने मान्छेहरूलाई हत्या गरेर उनीहरूको दाहिने हातको औँलाहरू, अब कहीँ चाहिँ कान्छी औँला कहीँ बुढी औँला भनेको छ, त्यो औँला काटेर उसले जम्मा गर्न थाल्यो। अनि उसले काटेर लिएको त्यो मान्छेहरू त त्रसित भए, ए फल्ना जालित भन्ने जङ्गलबाट त हिँड्नु हुँदैन है, त्यहाँ त बाबा खतरनाक ज्यानमाराको उपस्थिति छ, त्यहाँ त मान्छेहरूलाई मार्छ, उसले त अङ्गुली लिन्छ औँलाहरू लिन्छ भन्ने मान्छेहरू त त्रसित भए, डराए, कराए होइन। तर के गर्ने, ऊ त शक्तिमान पनि छ, त्यसपछि लुकेर ढुकेर पनि बस्ने रहेछ। जङ्गलमा आएका ती मान्छेहरूलाई मार्ने हैन, लखेट्ने, मार्ने, काट्ने, औँलाहरू जम्मा पार्ने, मार्ने, काट्ने, लखेट्ने, औँलाहरू जम्मा गर्ने गरेर उसले चाहिँ हरेक दिन यति औँला भयो उति औँला भयो भनेर औँला गनेर त्यही जङ्गलमा बसेर हैन हजारवटा औँला कसरी चाहिँ जम्मा गर्ने, त्यही मात्रै ध्यान थियो, त्योभन्दा अरू ध्यान थिएन। त्यसरी उसले चाहिँ औँलाहरू जम्मा गर्न थाल्यो। त्यो औँलाहरू चाहिँ हराउला यताउता पर्ला भनेर चाहिँ उसले चाहिँ त्यो औँलाहरू आफ्नै चाहिँ गलामा उसले माला उनेर त्यो औँलाको माला लगाउन थाले। अनि त्यो औँला त्यसरी माला लगाएर जङ्गलमा बसेर मान्छेहरूको हत्या हिंसा गरिरहेको हुनाले अहिंसक नामबाट उसको नाम अंगुलिमाल हुन थाल्यो। ए जाली त भन्ने जङ्गलमा त अंगुलिमाल छ है, जाली त भन्ने जङ्गलमा त अंगुलिमाल छ। मान्छेहरूलाई मारेर उसले औँलाहरू जम्मा पारिरहेको छ। ए टाढा टाढासम्म मान्छेहरू डराउँथे, तर्सित हुन्थे। अंगुलिमाल भन्ने बित्तिकै मुटु नै काँप्थ्यो रे, मुटु नै काँप्थ्यो। यसरी अहिंस्रक बाध्यतामा परेर, जालमा परेर अन्तस अंगुलिमाल बन्न पुग्यो, अंगुलिमाल बन्न पुग्यो। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अहिंस्रकबाट अंगुलिमाल कसरी बने भन्ने सम्मको देशना आजको लागि यति नै। भोलि पनि थप देशनाहरू हामी गर्छौँ। अंगुलिमाल महाश्रावक बारेमा हामी देशना गर्छौँ। आजको लागि यति नै है। 9:15 पनि भइसकेको छ उपासक उपासिकाहरू। अब केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्न बाँकी छ, त्यसैले चाहिँ साधु अनुमोदन गरौँ। एकजना हाम्रा उपासिका हुनुहुन्छ सरू महर्जन, टीका भैरव लेले, टीका भैरवबाट हैन। उहाँ चाहिँ लेख्नुहुन्छ आज असार 18 गते है सरू महर्जनको आज जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा है परित्राण पाठ गर्ने, भगवान बुद्धको प्रतिमा अगाडि दियो प्रज्वलन, दीप प्रज्वलन गर्ने, भोजन दान र आशीर्वाद प्रार्थना गर्नुभएको छ है। त्यसको लागि चाहिँ उहाँले चाहिँ यो दीप प्रज्वलन तथा भोजन दानको लागि भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने त्यस्तै गरी आफ्नो जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यको लागि सहयोग स्वरूप उहाँले चाहिँ सदस्यता पनि लिनुभएको थियो, सदस्य पनि लिइरहनु भएको छ र उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र वार्षिक सदस्यता स्वरूप उहाँले चाहिँ यो श्रावण, भाद्र र असोज महिनाको भनेर रु 3000 मासिक सदस्यता धर्मदान पनि जन्मदिनको उपलक्ष्यमा श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ सरू महर्जन हाम्रो त्रिबोधि सदस्य, उहाँले चाहिँ मासिक रूपमा सदस्यता धर्मदान पनि श्रद्धा दान गर्दै कुशल पुण्य सम्पादन गर्दै आउनुभएको छ भने बेला बखतमा अवसर उपलक्ष्य जुडेको बेलामा पनि दान पुण्य धर्म कर्म गर्दै आफ्नो जीवनलाई आधार भरोसा प्राप्त हुने कुशल पुण्यहरू पनि सम्पादन गर्दै आउनुभएको छ। उहाँ सरू महर्जन टीका भैरव उपासिकाको आज जन्मदिन परेको हुनाले उहाँको जन्मदिनको उपलक्ष्यमा यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधाहरू हटेर जीवनमा सुख शान्ति अभिवृद्धि गर्न सकोस् र भगवान बुद्धले देशना गर्नुभएको सद्धर्मलाई जीवनमा धारणा पालना गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सरू महर्जन टीका भैरव है। अनि उपासक उपासिकाहरू, यहाँ चाहिँ हाम्रा एकजना उपासिका पनि हुनुहुन्छ। उहाँले के लेख्नुहुन्छ त भन्दाखेरि श्रावण 3 गते शनिबार हुन गइरहेको महापरित्राणको अत्यन्त शुभ अवसरमा भने है सबैको कल्याण मङ्गल होस् भन्ने आशिका गरेर भनेर यो हाम्रो सनम शाक्य, रत्न शोभा शाक्य, सनम शाक्य, ललितपुर कुती बहाल 16 पाटन भनेर लेख्नु भएको छ। 444 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि यो दान पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। रत्न शोभा शाक्य, सनम शाक्य, लपु कुटी बहा। त्यसपछि अरू केही बाँकी छ कि भनेर र उपासक उपासिकाहरू, आगामी हाम्रो श्रावणको 3 गते महापरित्राण हुन गइरहेको छ। तपाईहरूलाई पनि निमन्त्रणा छ, सबैले समय मिलाइराख्नुहोला र परित्राण जस्तो महान पुण्य कार्यमा सहभागी जनाएर पुण्य सम्पादन गर्दै जीवनलाई सुख शान्ति प्रदान हुने आधार भरोसा पनि हामीले जम्मा गरिराख्नुहोला। यसमा हाम्रो ऋषिनी अनागारिका प्रव्रजित भएर पनि पुण्य सञ्चित गर्न सक्नुहुन्छ भन्ने जानकारी सहित अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।